अब धेरै गाह्रो के अब यो अपरेसन छ नि हैन, यति खुसी भएर लगेका छौँ हामीले, यति मात्र भन्छौँ कि अब पनि अझै खुसी बनाएर लान पाइस् भनेर एकदम गाह्रो छ। भगवान्सँग प्रार्थना गरेछ। यो क्रिटिकल सबैजनाले प्रार्थना गरिदिनु होला, तपाईँहरूको साथ सपोर्ट छ होइन, हाम्रो तर्फबाट सबै गरेका छौँ। त्यही पनि हस्पिटल जाँदैछ मन ढुकढुक हुँदैछ कि त्यस्तो स्थितिबाट यस्तो गराएर ल्यायौँ। अब भगवान् डक्टरको हातमा छ होइन, डक्टरले पनि अब भगवान् भरोसा तपाईँहरूको भन्नुभयो, त्यही भएर एकदम डर छ हामीलाई। अनि पछि फेरि त्यसमा फेरि मेजोरिटी पनि त्यत्तिकै छ, कम्प्लिकेसन पनि छ, हरेक कुराहरू छ। छँदा छँदै पनि अब हामीले यत्रो त गरिसक्यौँ भने एउटा किन राख्ने यसले भनेर अब सबैजनाले रिस्क लिँदैछौँ होइन। डक्टरहरूको तर्फबाट पनि हामीले पनि अब यति गरेर यति गरेर राम्रो भयो भने उसको लाइफ बन्छ। हुन त ऊ त्यत्रो अपरेसन गर्दाखेरि माया मारेर सबै गरेको मान्छे बच्यो भने डक्टरहरू पनि ढुक्क हुनुहुन्छ उसलाई अब केही हुन्न भनेर।
के हुन्छ जस्तो थियो। अहिले अब यत्तिको देख्दा त जहाँसम्म हुन्छ होला भगवान्ले अरू सबै अरूले सहयोग गर्दा भगवान्कै कृपाले गर्दा हामीलाई जहाँसम्म हामीले साथमा काखमा हाम्रो बुहारी ल्याउँला जस्तो लाग्छ बाबु।
के कुराले चाहिँ अलिकति बढी अझै पीडामा छिन् जस्तो लाग्छ? तपाईँ घरै बसेर आएको हुनाले रोइनु होला, मलाई चाहिँ पीडा भयो भनेर सुनाइनु होला, त्यस्तो परिस्थितिहरू पनि आमा?
हजुर, अब पीडा त उनलाई अतिमा अति छ। अब अहिले पहिला त जस्तो पीडा भए पनि उनलाई थाहा थिएन। अहिले अब पीडा हुँदा उनलाई शरीरलाई थाहा हुन्छ, म बोल्न पाए हुन्थ्यो, म उठेर हिँड्न पाए हुन्थ्यो, मैले कसैलाई मैले नामले बोलाउन पाए हुन्थ्यो। अब मेरो भित्रको अब यस्तो केही टेन्सनहरू मैले अब निकाल्न पाएर सबसित बोल्न पाए हुन्थ्यो भने उनलाई त अति।
फरक चाहिँ अलिअलि परेको छ पहिलाभन्दा, अझै एक्टिभहरू भइसकेकी छिन् होइन। तर यसमा चाहिँ पर्सेन्टेजले के 2 महिना 3 महिनामा थोरै थोरै देखिने के, त्यो भएर चाहिँ त्यति धेरै त भएन, तर खुसी भइन् बस्न जाने हामीलाई केही प्रब्लम भयो।
पैसा दिनुभयो कि भएन? कति दिनुभयो पैसा?
100।
अब के गर्ने त्यो 100ले?
दुईवटा 100 दिइसकेको छ, त्यो राख्छु। अनि पछि मामुले त्यो पैसाले सन्चो गर्ने।
अनि यो एउटा ठुलो अपरेसनमा तपाईँ पनि हुनुहुन्छ होइन? मामु जस्ताको तस्तै भएर फर्केर आएको हेर्ने कतिको चाहना छ हजुरलाई?
धेरै।
धेरै। के भन्नुहुन्छ मामुलाई? यति बेला अपरेसनमा जाँदै हुनुहुन्छ, मामुलाई के भन्नुहुन्छ हजुरले?
छिटो सन्चो भइसक्यो। मामुलाई भेट्न माया।
माया लिएर जाने।
माया
मामुलाई भेट्दा माया लिएर जाने हो? त्यति धेरै माया लाग्छ मामुको है?
मामुलाई भन्दा बाबालाई भन्दा धेरै, मामुलाई भन्दा थोरै माया बाबालाई गर्छ।
किन नि?
बाबाले पिटिसिन्छ त्यही भएर, मामुले माया गर्छिन्छ त्यही भएर मैले
बाबाले पिटिसिन्छ
झगडा गऱ्यो भने
त्यही
अनि बाबासँग झगडा गर्यो नि त हजुरले।
पिटिसिन्छ है, नत्र पिटिसिन्न नि है।
भएर मैले चाहिँ बाबालाई
थोरै
मामुलाई भन्दा थोरै गर्छु, मामुलाई चाहिँ धेरै गर्छु।
बोल्न सक्छिन्। यति यो ट्युब निस्क्यो भने अब डक्टरहरूले पनि अब अपरेसनको प्रोसेस चाहिँ गर्नुहुन्छ। अब अपरेसन गर्दा कस्तो हुन्छ के हुन्छ डक्टरहरूलाई पनि थाहा छैन। भगवान् सम्झेर अपरेसन गर्ने हो, तपाईँहरूले पनि भगवान् सम्झिनु, हामीले पनि भगवान् सम्झिने हो। अब अपरेसन अब के धेरै क्रिटिकल छ, त्यही भएर अब कति दिन बस्नुपर्छ हस्पिटलमा, के हुन्छ कस्तो हुन्छ अझै केही थाहा छैन।
को यो फाइनल अपरेसनलाई के गर्दै हुनुहुन्छ?
अब हामी त अब पहिलादेखि नै समस्या झेल्दै आएको छौँ। अब दर्शकहरू सबैलाई थाहा छ, सहयोगी मनहरूले सहयोग गर्दै आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब अपरेसनको तयारी त अब डाक्टरको सल्लाह सुझाव अनुसार हामी अपरेसनको तयारीमा लागेका छौँ।
आवाजहरू राम्रोसँग निकाल्न सक्छिन्, तर आवाज निक्लेको यहीँबाट जान्छ कि सासहरू माथिसम्म पुग्दैन नि त, त्यसले गर्दा यो बुझेपछि चाहिँ राम्रोसँग बोल्न सक्छ।
भनेको अहिले दुईचोटि तिनचोटि एउटै कुरा भन्छु नि, त्यो चाहिँ हुन्न पछि?
आउँदैन पछि उसले चाहिँ त्यो माथि गएको छैन कि भन्ने उसलाई फिल हुन्छ, त्यो भएर सुनेनन् कि भन्ने फिल भएर त्यस्तो भएको।
मान्छेबाट कमाएको पैसा पनि मम्मीलाई उपचार गरिरहनु भएको छ अरे हो? कति खुसी लाग्छ अब म चाहिँ यति सानोमै कमाउने भएँ भन्ने भएको छ?
अझ धेरै कमाउन मन लाग्छ रे, अनि अझै म धेरै राम्रो गरेँ भने मैले धेरै पैसा पाउँछु होला भन्छ।
म कान्छी सिरियल।
यता अलि राम्रो हेरेर भन्न, कान्छी सिरियलमा के भनेर आउँछु रे
अनुषा।
अनुषा?
है।
धेरै कहिले काहीँ मात्रै हुन्छ सुटिङ।
धेरै दिन हुन्न, पढ्न डिस्टर्ब हुन्न भन्न खोजेको के उसले पनि हामीलाई चाहिँ, किनकि हामीले यत्रो काखमा खेलाउने बोलाउने सबै गर्न सक्ने भइसक्यौँ नि त त्यस्तो सिचुएसनबाट, त्यही भएर अहिले एकदम डर लागिरहेछ।
ए अलिक क्रिटिकल भएको हुनाले पनि हो। ठिकै छ। यो अपरेसन सक्सेस पश्चात हामी अनिता दिदीलाई त्यही पुरानो अनिताको रूपमा भेट्न पाउँदैछौँ। हामी त्यो दिनको प्रतीक्षा गर्दैछौँ। सायद अब मात्र 3-4 दिन मात्र बाँकी छ होइन? त्यो 4 दिनको प्रतीक्षा हामीले गरिराखेका छौँ। सम्पूर्णलाई हार्दिक स्वागत छ काठमाडौँमा।
धन्यवाद सम्पूर्णलाई।
धन्यवाद सम्पूर्णलाई।
अब विनोद दाईबाटै सुरु गरौँ न।
हजुर,
दाई, कस्तो रह्यो तपाईँको दसैँ तिहार?
अहिले एकदम रमाइलो भयो। हाम्रो सबजना परिवार जम्मा भएर दसैँ तिहार मनायौँ। अनि हस्पिटलको अपरेसनको टाइम पनि अलि तिहार पछिकै दिनुभयो। हामी तिहारमा घर बस्न पनि मिल्यो, सबैजना जम्मा भयौँ, रमाइलो भयो।
पुन्टु, हजुरको कस्तो भयो दसैँ यसपालि अनि तिहार?
रमाइलो।
रमाइलो भयो। टिका कसलाई लगाउनु भयो हजुरले?
मेरो दादालाई।
ए दादा थियो हजुरको? हो। अनि दादाले चाहिँ अनि के दिनुभयो तपाईँलाई? पैसा दिनुभयो कि भएन? कति दिनुभयो पैसा?
100।
अब के गर्ने त्यो 100ले?
दुईवटा 100 दिइसकेको छ, त्यो राख्छु। अनि पछि मामुले त्यो पैसाले सन्चो नि।
अनि हजुरले चाहिँ के के दिनुभयो त?
मैले चाहिँ खानेकुरा खुवाएँ।
खानेकुरा। अनि हजुरले भाइ मसला लिएर आउनुभयो कि भएन?
भाइ मसला के हो त्यो भन्नु त?
ल्याएन।
अब म यता दिदी पनि सँगै जानुभएको हुनाले राधा दिदीलाई पनि सोध्छु, कस्तो भयो, कतिको सजिलो हुँदो रहेछ घरमा राखेर अनितालाई स्याहार गर्न?
सजिलै भयो, रमाइलो भयो घरमा धेरै टाइम पछि जाँदा। तर हस्पिटलमा भन्दा घरमा त अब धेरै कुराको अब असुविधा नै हुन्छ होइन, त्यही पनि सबैजनाले हेल्प गर्नुभयो, सबैजनासँग राख्दा सजिलै भयो।
ओके, जस्तो अब यो बिचमा अहिले हामी तत्कालीन कुराकानी गर्दै गर्दा सम्भवतः यसपछि सिधै तपाईँहरू एडमिटको लागि जाँदै हुनुहुन्छ।
हजुर
अनिता दिदीको फाइनल अपरेसन हुँदैछ होइन, र सम्भवतः यो सबैभन्दा क्रिटिकल अपरेसन पनि हो र धेरै दर्शकहरूले यो अपरेसनको प्रतीक्षा पनि गर्नुभएको थियो।
हजुर हजुर हजुर।
कस्तो छ आर्थिक अवस्थाहरू, कसरी म्यानेज गरिरहनु भएको छ यो अपरेसनको लागि?
अब आर्थिक अवस्था त सबैलाई थाहा भइरहेको छ होइन, सबैजनाले हेल्प गरेर यहाँसम्म आएको हो, अब पनि गर्नुहुन्छ भन्ने आशामा छौँ हामी होइन। अब आर्थिक अवस्था भन्ने कुरा सबैलाई अहिलेसम्म उहाँहरूले नै बचाइदिनु भएको छ, गरिराख्नु भएको छ, त्यस्तै हो।
भनेको अबको यो अपरेसन पश्चात अनिता दिदी बोल्न सक्ने चाहिँ हुनुहुन्छ होइन?
बोल्न सक्छिन् यति यो ट्युब निस्क्यो भने अब डक्टरहरूले पनि अब अपरेसनको प्रोसेस चाहिँ गर्नुहुन्छ। अब अपरेसन गर्दा कस्तो हुन्छ के हुन्छ डक्टरहरूलाई पनि थाहा छैन, भगवान् सम्झेर अपरेसन गर्ने हो। तपाईँहरूले पनि भगवान् सम्झिनु, हामीले पनि भगवान् सम्झिने हो। अब अपरेसन अब कि एक धेरै क्रिटिकल छ, त्यही भएर अब कति दिन बस्नुपर्छ हस्पिटलमा, के हुन्छ कस्तो हुन्छ अझै केही थाहा छैन। अब त्यो भइसकेपछि एडमिट गर्ने अब प्रोसेस हुन्छ।
भनेको यो चाहिँ मात्र अहिले चाहिँ अपरेसन चाहिँ हुन्छ भन्ने मात्र पक्का भयो।
हजुर हजुर, 29 गते चाहिँ हुन्छ भन्ने पक्का भयो।
त्यो जस्तो पहिला जस्तै क्यान्सल हुने सम्भावना कतिको छ?
अब त्यो चाहिँ अब उहाँहरूले ओपन गर्नुहुन्छ, पहिला त ओपन नै गरिदिनु भएन होइन, अब अहिले त सबै ओपन गर्नुहुन्छ। ओपन गरेर यदि त्यो ट्युब जोड्न सकियो भने ट्युब जोडेर ट्युब निकालेर निकालिदिनुहुन्छ। अब उसको सिचुएसन कस्तो हुन्छ, डक्टरहरू कस्तो हुन्छ, सकिन्छ कि सकिन्न, बाई the way त्यसमा पनि सकिएन भने ट्युबबाटै बाहिर निकाल्छौँ भन्ने कुरा भएछ।
ओके, भनेको ट्युबबाटै आवाज निकाल्नु पर्यो नत्र भएन भने पनि, तर अपरेसन चाहिँ फाइनल गर्नै पर्ने अवस्था।
फेरि हजुर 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 हजुर
ओके, अनिता दिदीलाई चाहिँ जस्तो बिचमा दसैँ तिहार मनाउनका लागि नै घर लाउनु भयो होइन, उहाँले आफ्नै भाइलाई चाहिँ टिका लाउनु भयो कि भएन यो पल्ट?
हजुर। टिका थिएन दाइको माइतीमा, उनको माइतीमा टिका थिएन, लगाउन पाउनु भएन, तर तिहारको दिन आएर सँगै बस्नुभयो। हजुर।
कतिको खुसी हुनुभयो उहाँहरूको परिवार चाहिँ? जस्तो अब गाउँमा गइसकेपछि त भेटघाट पनि धेरैको भयो होला होइन, आफन्तहरू कतिको आउनुभयो, छिमेकीहरूले के भन्नुभयो?
हाम्रो परिवार उनको परिवार त अब हामी एउटै परिवार हो होइन, खुसी नहुने त कुरै छैन, हामी आफ्नो फ्यामिली मेम्बर भनेको त। तर बाहिरको पनि जति पनि अनिताको शुभचिन्तक हाम्रो रिलेटिभहरू हुनुहुन्छ, जतिजना हुनुहुन्छ सबैजना अनितालाई भेट्न आउनुभयो, सबैजनाले नै पोजिटिभ रेस्पोन्स गर्नुभयो, त्यस्तो लानुभएको थियो, यस्तो लिनुभयो, पक्का पनि अनितालाई सन्चो हुन्छ भनेर सबैजनाले उसलाई देखेको मान्छेले हुन्न भनेर कसैले पनि भन्नु भएन। झन् हामीलाई त्यसले सपोर्ट गरेको छ, ऊर्जा मिलेको छ। अझै तपाईँहरूको जस्तो फ्यामिली कोही छैन, हामीले पनि छौँ, सबैजना आउनुभयो, मसँग पढेको हामीभन्दा सानो भाइहरू सबैजना आउनुभयो। आउँदा पनि हो, यो अनुशासित परिवार त पहिलादेखि नै मिहिनेती अनुशासित छ, तर यति पनि सहन सक्नुहुन्छ भन्ने पनि हामीलाई अहिले नै हामीले थाहा पायौँ होइन, प्रत्यक्ष रूपमा पनि देख्न पाउनुभयो। धेरै सहनशील भएर, धेरै दुःख गरेर, धेरै कुराहरूबाट यहाँसम्म ल्याउनु भयो। अरूको फ्यामिलीमा भएको भएदेखि आजसम्म हड्डी पनि देखिने थिएन। हजुरहरूले त्यस्तो लानुभएको हामीले नै त्यहाँ भन्यो, हामीलाई जुनले पनि भन्नुभयो त छिमेकीहरू जम्मा भएर अनितालाई नलैजानु भन्ने, उहाँहरू पनि आउनुभयो। उहाँहरूले पनि ओहो यस्तो पनि हुँदो रहेछ, मान्छे त त्यस्तो मान्छे यस्तो भइसकेपछि त अब मरेको मान्छे पनि बचाए सरह जस्तै भयो भन्नुभयो कि सबैजना एकदम खुसी हुनुभयो अहिले त।
अब म यता विनोद दाईतर्फ लाग्छु। विनोद दाई, जस्तो दिदीले भन्नुभयो एउटा समस्याबाट सहज बनिएको यो परिवार होइन, अहिले कस्तो भइराखेको छ परिस्थिति, कुन तौरबाट तपाईँहरूले अपरेसनको तयारी गर्दै हुनुहुन्छ र आजै अपरेसनमा जाँदै हुनुहुन्छ, उहाँको यो फाइनल अपरेसनलाई के गर्दै हुनुहुन्छ?
हजुर, अब हामी त अब पहिलादेखि नै समस्या झेल्दै आएको छौँ। अब दर्शकहरू सबैलाई थाहा छ, सहयोगी मनहरूले सहयोग गर्दै आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब अपरेसनको तयारी त अब डाक्टरको सल्लाह सुझाव अनुसार हामी अपरेसनको तयारीमा लागेका छौँ। अब जे हुन्छ डाक्टरहरूले अब भगवान् भरोसा भन्नुभएको छ। उनको अलि क्रिटिकल केस भएको हुनाले अहिले अपरेसनमा पनि रिस्क छ। अब हेरौँ कतिको सफल हुन्छ, सफल हुन्छ भन्ने अब हामी भगवान्सँग प्रार्थना गरेका छौँ। र अब हामीले गाउँतिर पनि अब चिनाएर गरासरा कटाउने उनको त हाम्रो तर्फबाट उनलाई के गर्नुपर्ने हो हामीले सम्पूर्ण गरेर आइसकेका छौँ। जहाँसम्म लाग्छ उनको अपरेसन सफल हुन्छ र उनी बोल्न सक्छिन्। घाँटीको समस्या अब उनको अपरेसनको केसहरू अब यो अपरेसनपछि हट्छ भन्ने चाहिँ मलाई लागिरहेछ। खुसी छौँ अपरेसनको डेट आइसकेपछि।
ओके नानु, अब मम्मीको यो एउटा ठुलो अपरेसनमा तपाईँ पनि हुनुहुन्छ होइन, मामु जस्ताको तस्तै भएर फर्केर आएको हेर्ने कतिको चाहना छ हजुरलाई?
धेरै।
धेरै। के भन्नुहुन्छ मामुलाई? यति बेला अपरेसनमा जाँदै हुनुहुन्छ, मामुलाई के भन्नुहुन्छ हजुरले?
छिटो सन्चो भएछ।
त्यही भन्नुहुन्छ? मामु सन्चो भएको हेर्न मन छ हो गाउँमा? अनि मामुलाई भेट्न आउने धेरैहरू शुभचिन्तकहरू हुनुहुन्थ्यो होला होइन, आफन्तहरू हुनुहुन्थ्यो होला, उहाँहरूले के भन्नुभयो?
छिटो सन्चो होस् भन्नुभयो।
त्यही भन्नुभयो सबैले। नानु यता अब अहिले जस्तो तपाईँ स्कुल पनि अब बल्ल खुलेको छ, अब स्कुल जाने दिन पनि लागेको छ होइन, तपाईँ कतिको चाहिँ स्कुल जानुहुन्छ अब?
धेरै।
धेरै जानुहुन्छ? सधैँ स्कुलमा जानुहुन्छ? हो
सुटिङमा जान्छ, आज सुटिङ छ फेरि उसको।
आज सुटिङ, आज जाने, आज सुटिङ।
हो, आज हो? हो ल, त्यही भएर आज ठ्याक्कै काठमाडौँ आउनुभएको। हजुर आज सुटिङमा, मामु चाहिँ अपरेसनमा जानुहुन्छ है? अनि मामुलाई भेट्न जानुहुन्छ कि हुन्न हस्पिटल?
जान्छु।
जानुहुन्छ? के लिएर जानुहुन्छ मामुलाई भेट्न?
मामुलाई भेट्न। माया।
माया लिएर जाने?
माया।
मामुलाई भेट्न माया लिएर जाने हो? हो, त्यति धेरै माया लाग्छ मामुको है? हो। बाबालाई चाहिँ कतिको माया गर्नुभयो घरमा बसेर?
धेरै।
धेरै। अनि काकीसँग नि टिकटक बनाउनु भयो हो?
आन्टी।
आन्टीसँग? अनि आन्टीले के भन्नुभयो?
तर मामुलाई भन्दा बाबालाई भन्दा धेरै, मामुलाई भन्दा थोरै माया बाबालाई गर्छु।
किन नि?
बाबाले पिटिसिन्छ त्यही भएर, मामुले माया गर्छिन्छ त्यही भएर मलाई त्यही
बाबाले पिटिस हुन्छ?
झगडा गऱ्यो भने
धेरै,
अनि बाबासँग झगडा गर्यो
पिटिसिन्छ है, नत्र पिटिसिन्न नि है।
त्यही भएर मैले चाहिँ बाबालाई
नि त हजुरले।
थोरै।
मामुलाई भन्दा थोरै गर्छु, मामुलाई चाहिँ धेरै गर्छु।
त्यो त अब यस्तो हो नि त, हजुर झगडा गर्छ नि त, छुच्ची छ नि त, त्यही भएर पिटेको अरे बाबाले।
एकदम छुच्ची छ, कसैले भनेको मान्दैन।
छुच्ची छैन, पिटिदिन्छु अझै के गालामा हजुरले भन्नु।
बाबालाई नि माया गर्नु नि त, आज हेरौँ नि त, बाबालाई माया गरेकै देखाएको छैन मैले।
माया
ल गर्नु हुँदो रहेछ त, उस्तै त भयो नि बाबालाई र मामुलाई माया त।
होइन।
होइन।
होइन अरे। विनोद दाई, अहिले यो अपरेसनका लागि धेरैले सहयोग पनि गर्न खोज्नु होला यो अन्तर्वार्ता हेरिसकेपछि, किनभने अहिलेसम्म पनि सहयोगकै भरमा उपचार भइराखेको हो। सुरुमा तपाईँहरूको 25-30 लाखभन्दा बढी खर्च भयो आफ्नो व्यक्तिगत होइन, त्यसपछिको सबै सहयोगले यो उपचार भइराखेको छ। अब सहयोग गर्न चाहनेहरूलाई कन्ट्याक्ट नम्बर पनि दिउँ न कि सहज, अझै सहज होस्, त्यो नम्बरमा कल गरेर हामीलाई कतिपयले भन्नुहुन्छ नम्बर लागेन भन्नुहुन्छ, लाग्ने नम्बर जुन नम्बरबाट चाहिँ एकदमै सजिलैसँग सहयोग पठाउन सकियोस्।
हाम्रो त्यो पुरानो नम्बर नै छ होइन। अब हाम्रो चाहिँ पहिला युट्युबमा पनि छ, पहिला पनि भनिराखेको नम्बर हो। मेरो चाहिँ 9860026812 नम्बर 26812, 9860026812, त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र दिदीको नम्बर भनिदिनु त।
9851071362, 9851071362।
र हामीलाई मिडियाहरू मार्फत पनि Lali Gurans, Lakeside TV, Blue Sky Nepal पहिलादेखि नै सहयोग गर्दै आउनुभएको छ। उहाँहरू मार्फत पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ।
अब यो सहयोगको कुरा पनि रह्यो। अब अनिता दिदीको क्रिटिकल केसमा तपाईँहरू सबै यति बेला जोडिनु भएको छ, मामु पनि आउनु भएको छ। सम्भवतः विनोद दाईको मम्मीको अन्तर्वार्ता पनि हामीले हेरेका थियौँ घरमा हुँदाखेरि यता नेपाल अपडेटबाट, त्यहाँ पनि एउटा एक खालको आमाको अनुभूति सासूबाट चाहिँ प्राप्त भएको छ भन्ने प्रश्न देखियो। अब मैले सोध्न खोजेको चाहिँ यो बिचमा जस्तो परिवारको चाहिँ कस्तो खालको रियाक्सन आयो तपाईँहरू क्रिटिकल केसमा, क्रिटिकल अपरेसनमा काठमाडौँ फर्किँदै गर्दा, तपाईँहरू एयरपोर्टबाट राजधानी छिर्दै गर्दा मम्मीहरू बुवाहरू छोडेर आउनु भएको छ?
अब धेरै गाह्रो के अब यो अपरेसन छ नि होइन, यति खुसी भएर लगेका छौँ हामीले, यति मात्र भन्छौँ कि अब पनि अझै खुसी बनाएर लान पाइस् भनेर एकदम गाह्रो छ। भगवान्सँग प्रार्थना गरेछ। यो क्रिटिकल सबैजनाले प्रार्थना गरिदिनु होला, तपाईँहरूको साथ सपोर्ट छ होइन, हाम्रो तर्फबाट सबै गरेका छौँ। त्यही पनि हस्पिटल जाँदैछ मन ढुकढुक हुँदैछ कि त्यस्तो स्थितिबाट यस्तो गराएर ल्यायौँ। अब भगवान् डक्टरको हातमा छ होइन, डाक्टरले पनि अब भगवान् भरोसा तपाईँहरूको भन्नुभयो, त्यही भएर एकदम डर छ हामीलाई। अब नहोला, राम्रो त होला सबै कुराहरूबाट होइन, त्यही पनि हामीलाई चाहिँ किनकि हामीले यत्रो काखमा खेलाउने बोलाउने सबै गर्न सक्ने भइसक्यौँ नि त त्यस्तो सिचुएसनबाट, त्यही भएर अहिले एकदम डर लागिरहेछ।
अलिक क्रिटिकल भएको हुनाले पनि हो। ठिकै छ। यो अपरेसन सक्सेस पश्चात हामी अनिता दिदीलाई त्यही पुरानो अनिताको रूपमा भेट्न पाउँदैछौँ। हामी त्यो दिनको प्रतीक्षा गर्दैछौँ। सायद अब मात्र 3-4 दिन मात्र बाँकी छ होइन, त्यो 4 दिनको प्रतीक्षा हामीले गरिराखेका छौँ। धेरैले सहयोग पनि गर्नुहोला, टेन्सन नलिनु। जुन परिस्थितिबाट तपाईँले ल्याइसक्नुभयो यो ठाउँसम्म, हुन त त्यही अपरेसन जुन जटिलतामा छ होइन।
अहिलेसम्म 11-12वटा भइसक्यो होइन अपरेसन, तर त्यसमध्येको सबैभन्दा ठुलो अपरेसन यही हो कि अब क्रिटिकल पनि छ, अनि पछि फेरि त्यसमा फेरि मेजोरिटी पनि त्यत्तिकै छ, कम्प्लिकेसन पनि छ, हरेक कुराहरू छ। छँदा छँदै पनि अब हामीले यत्रो त गरिसक्यौँ भने एउटा किन राख्ने यसले भनेर अब सबैजनाले रिस्क लिँदैछौँ होइन। डक्टरहरूको तर्फबाट पनि हामीले पनि अब यति गरेर यति गरेर राम्रो भयो भने उसको लाइफ बन्छ। हुन त ऊ त्यत्रो अपरेसन गर्दाखेरि माया मारेर सबै गरेको मान्छे बच्यो भने डक्टरहरू पनि ढुक्क हुनुहुन्छ उसलाई अब केही हुन्न भनेर होइन, अब त थेग्न सक्छ, हामी पनि ढुक्क छौँ। त्यही पनि अब त्यस्तो स्थितिबाट होइन, एउटा भनेको त्यस्तोबाट हामीले यस्तो लिएर राम्रो भएपछि अब फेरि उसको एनजी ट्युब राख्नुपर्ने हुन्छ, क्याथेटर राख्नुपर्ने हुन्छ, पहिलाको जस्तै हुन्छ धेरै टाइमसम्म, अब फेरि दुःख पाउने भयो होइन। त्यो पनि दुःख त हुन्छ, तर धेरै दुःख पायो कि उसले, त्यही भएर उसको दुःखले पनि धेरै पीडा गराउँछ हामीलाई।
आमा यहाँ हुनुहुन्छ हजुरको बुहारी, अब छोरी जस्तै बनाउनु भएको। एउटा छोरी त तपाईँले भगवान् जस्तै जन्म दिनुभयो आज राधा दिदीले गर्दाखेरि, अनि एउटा छोरा अर्को भगवान्को रूप बनाउनु भयो। हामी चाहिँ असाध्यै खुसी छौँ, तपाईँलाई यति धेरै नेपालीले माया गर्नुहुन्छ। यस्तो छोराछोरी जन्माउने आमा कस्तो होलान् भनेर धेरैले सोध्नु भएको थियो। आज हामीले यहाँ जोड्न पाएका छौँ। हजुरलाई स्वागत छ
हजुर, स्वागत छ। हजुर
आमा। अनि कतिको खुसी हुनुहुन्छ बुहारी यति स्वस्थ हुँदाखेरि?
हजुर, हामी धेरै धेरैमा खुसी पनि छौँ र बाबु अब मनको धेरै दुखी पनि छौँ। त्यस्तो मान्छे यस्तो हुनु पनि अब खै के दिनको कुन भाग्य हो, अब किन यस्तो भयो भन्ने कुरा हामीलाई नि किन थाहा नै छैन। अब यस यहाँसम्म देखाउँला भन्ने आशा पनि हामीलाई थिएन र बाबु अहिले हामीले यतिसम्म देखिरहेका छौँ। अझै राम्रो देख्न पाउँला भन्ने हामीलाई धेरै आशा छ।
कतिको पीडा हुन्छ बुहारीको?
हामी पीडा अतिमा अति हुन्छ बाबु, हामी धेरै खुसी पनि छौँ र हामी धेरैमा दुखी पनि छौँ यिनको अब अवस्था देख्दा। हजुर यस्तो।
बुहारीलाई निको हुन्छ अनि फर्काउन सक्छ भन्नेमा निर्धक्क हुनुहुन्छ आमा?
हजुर, पहिला त अब खै के हुन्छ जस्तो थियो, अहिले अब यत्तिको देख्दा त जहाँसम्म हुन्छ होला भगवान्ले अरू सबै अरूले सहयोग गर्दा भगवान्को कृपाले गर्दा हामीलाई जहाँसम्म हामीले साथमा काखमा हाम्रो बुहारी ल्याउँला जस्तो लाग्छ बाबु।
जस्तो यति राम्रो नातिनी साथमा देख्दाखेरि, नातिनीले त्यत्तिकै धेरै माया गर्दाखेरि मेरो बुहारी हिजोकै अवस्थामा छ जस्तो चाहिँ कता कता लाग्छ कि लाग्दैन?
हजुर, मलाई लाग्छ। अब नानु छे, नानुलाई पनि अब आमा भन्ने कुरो पनि सानो रहन्छ, सबै बुझ्दै देख्दै गइयो बाबु। अब आमा भन्न छोरीले पाए पनि सानो कुरो होइन। कोही समय कोही वर्षसम्म नानीले आमा भन्न पाए पनि हामीलाई धेरै गर्व छ बाबु। हजुर
के कुराले चाहिँ अलिकति बढी अझै पीडामा छिन् जस्तो लाग्छ? तपाईँ घरै बसेर आएको हुनाले रोइनु होला, मलाई चाहिँ पीडा भयो भनेर सुनाइनु होला, त्यस्तो परिस्थितिहरू पनि आमा?
हजुर, अब पीडा त उनलाई अतिमा अति छ। अब अहिले पहिला त जस्तो पीडा भए पनि उनलाई थाहा थिएन, अहिले अब पीडा हुँदा उनलाई शरीरलाई थाहा हुन्छ। म बोल्न पाए हुन्थ्यो, म उठेर हिँड्न पाए हुन्थ्यो, मैले कसैलाई मैले नामले बोलाउन पाए हुन्थ्यो। अब मेरो भित्रको अब यस्तो केही टेन्सनहरू मैले अब निकाल्न पाएर सबैसित बोल्न पाए हुन्थ्यो भने उनलाई त अति छ।
अर्को कुरा मैले अघि नै जोडिहालेँ, तपाईँले जन्म दिएको राधा र तपाईँले जन्म दिएको चाहिँ छोरा विनोदको चाहिँ धेरै प्रशंसा हुन्छ सबैतिर। तपाईँले कहिलेकाहीँ सुन्नुहुन्छ होला नि तपाईँको छोराछोरीले त यति धेरै माया गरेको छ बुहारीलाई भनेर। कहिलेकाहीँ लाग्दैन मैले यति धेरै राम्रो माया गर्ने छोराछोरी पनि जन्माएछु भन्ने?
हजुर, मलाई लाग्छ बाबु, मलाई धेरै लाग्छ। कोही बेला मैले अब संसार विश्वमा अब मेरो सबै मेरो छोराछोरी देखियो चिनियो भन्न पनि लाग्छ र मैले अलिकता भाग्यको कमजोरी छोरो पनि मैले कुन दिनमा जन्माएछु, यो छोरामा मुखमा मैले कसरी हेरौँ भन्न जस्तो पनि लाग्छ।
कहिलेकाहीँ बुहारीको यो अवस्था देख्दा, छोरो विक्षिप्त भएको हिँडेको देख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ आमा?
हजुर, फिल त भइहाल्छ नि। अब जोवान हो, जोवानी मान्छे अहिले यस्तो उसमा अब जसरी पनि अब अल्झिनै पर्यो, छोडेर हिँड्न मिलेन। अहिले राम्रो छँदा हामीले माया गर्ने, अहिले दुःख पर्दा हामीले नहेर्ने त हाम्रो केही पनि त्यस्तो ऊ हुन्न। हेर्नुहोस्, हाम्रो त्यो धर्म होइन। हामीले बरु आफूलाई नपर्दाभन्दा पर्दामा हेर्नुपर्छ। गर्दाखेरि अब सबैको आत्मप्राण त एउटै हो र अब हाम्रो पनि उनी पनि हामी जस्तै हुन्, छोरी जस्तै हुन्, बुहारी पनि। अब हाम्रो परान उनको परान, उनको रगत हाम्रो रगत एउटै हो। हामीले त्यसमा फरक देख्नु र हामीले कुभाग्य गर्न हामीले मिल्दैन बाबु।
बुझ्ने मान्छेको परिवार नै बुझ्ने हुन्छन् भन्ने एउटा उदाहरण पनि हो आमा। तपाईँले जुन सद्भाव र माया आफ्नो छोरी र बुहारीलाई एउटै रूपमा हेर्नुभएको छ, सायद भगवान्ले त्यो कारण पनि अनिता दिदीलाई हिजोभन्दा आज र आजभन्दा भोलि स्वस्थ बनाउँदै लगेको छ। यो सधैँ माया रहिरहोस्। सहयोग गर्न चाहनेहरूलाई के भन्नुहुन्छ, सहयोग गर्नेहरूलाई के भन्नुहुन्छ?
खै अब के भनौँ र बाबु, अहिलेसम्म सहयोग गरिराख्नु भएको छ, अझै पनि गर्नुहोला। यहाँसम्म ल्याउनु भयो, अहिले हामीलाई पनि अलिक खुसीमा हामी रमाउला, हामीले देखाउँला, हाम्रो बुहारी हाम्रो काखमा ल्याएर हामीले रमाउला भन्ने हामीलाई धेरै आस्था छ बाबु।
त्यही भन्नुहुन्छ।
जहाँसम्म अब यस्तो सहयोगदाताहरूले हामीलाई धेरै सहयोग र धेरै ममता दिनुभएको छ, हामी धेरै खुसी छौँ बाबु। उहाँहरूलाई मैले धेरै धेरै नमन गर्छु।
अब म अनिता दिदी केही कुरामा यता फेरि फर्किन्छु राधा दिदीतर्फ। अहिले जस्तो दिदीको केही रियाक्सनहरू जस्तो गाउँ फर्किसकेपछि चाहिँ उनी हिँड्न सक्छन् कि या केही बोल्न सक्छन् कि भन्ने तौरबाट पनि तपाईँले गाउँ लिएर जानुभएको थियो, केही त्यस्तो नयाँ रियाक्सनहरू आयो?
अलिअलि त हुँदैछ, उनले मन्टोहरू हल्लाउँछिन् अहिले चाहिँ, यस्तै गरेर घुमाउन नि मजाले घुमाउने छिन्। बिस्तारै बिस्तारै अहिले चाहिँ फरक चाहिँ अलिअलि परेको छ पहिलाभन्दा, अझै एक्टिभहरू भइसकेकी छिन् होइन। तर यसमा चाहिँ पर्सेन्टेजले के 2 महिना 3 महिनामा थोरै थोरै देखिने के, त्यो भएर चाहिँ त्यति धेरै त भएन, तर खुसी भइन्। बस्न जाने हामीलाई केही प्रब्लम भएन, उनलाई राख्न गाह्रो भएन, बिरामी भएन, घरमा पनि अब लगेर राख्न सकिन्छ भन्ने जस्तो एउटा आँट भयो, त्यही हो।
जस्तो रियाक्सनकै कुरामा उनी जुन ठाउँमा बिरामी भइन् होइन, त्यही ठाउँमा लगिसकेपछि चाहिँ उनको पुरानो मनस्थितिहरूमा केही परिवर्तन आउँछ कि भन्ने डाक्टरले पनि त्यो सुझाव दिएको थियो। त्यो एक दुई महिनामा त्यो कुनै जस्तो पुराना कुराहरू चिजहरू चाहिँ सम्झिने त्यो कतिको बात
सबै सम्झिन् उनले। उनलाई हामीले जति उनको पहिलाको कुराहरू थियो उनको रुममा लगेर देखायौँ, सबैजना पहिलाको उहाँलाई उनलाई चिनेको जति पनि भेट्न आउनुभयो सबैजनालाई के उनले चाहिँ सबैजना राम्रोसँग चिन्ने बुझ्ने मेमोरीहरू एकदम राम्रो भयो होइन। त्यो त त्यसमा त पहिलादेखि भयो भयो।
भनेको पुरानो मेमोरी चाहिँ परिवर्तन भयो। अब उनी स्वस्थ एक हिसाबले मान्छेन्,
उनी मानसिक स्वस्थ पनि छिन्, यति हिँड्न मात्र सकेको छैनन् अहिले होइन। अब हात खुट्टाहरू पनि केही भएको छैन, बिस्तारै बिस्तारै उनलाई चाहिँ यही हो फिजियोहरू चाहिएको छ अझै पनि। र यो घाँटीको जब अप्रेसन सक्सेस हुन्छ त्यसपछि उनले चाहिँ अब आफै बोलेर म यो गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भनेर भन्न सकिन् भने अझै छिटो सन्चो हुन्छ भन्ने हामीलाई आशा छ।
जस्तो बोलीमा लटपट्टिपन आउँछ कि आउँदैन रे त्यो घाँटीको अवस्था?
उसको जिब्रो त केही पनि भएको छैन होइन, जिब्रो चलाउन सक्छिन्, आवाजहरू राम्रोसँग निकाल्न सक्छिन्, तर आवाज निक्लेको यहीँबाट जान्छ कि सासहरू माथिसम्म पुग्दैन नि त, त्यसले गर्दा यो बुझेपछि चाहिँ राम्रोसँग बोल्न सक्छ।
भनेको अहिले दुईचोटि तिनचोटि एउटै कुरा भन्छु नि, त्यो चाहिँ हुन्न पछि
आउँदैन पछि उसले चाहिँ त्यो माथि गएको छैन कि भन्ने उसलाई फिल हुन्छ, त्यो भएर सुनेनन् कि भन्ने फिल भएर त्यस्तो भएको।
कानमा त्यस्तो अरू कुरामा समस्या देखिएन, सबै कुरामा उनी स्वस्थ छिन्, मात्र अहिले घाँटीले समस्या गराएको हो।
अब केहीमा पनि छैन समस्या। हजुर हजुर।
ओके, यो अपरेसन पश्चातको स्वस्थता हामी देख्न पाऊँ। नानो, अब म थोरै कुरा सोध्छु, जस्तो अहिले तपाईँलाई हेरेर बस्ने धेरै दर्शकहरू हुनुहुन्छ होइन, भुन्टी हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ? अहिले कतिको कान्छी हेर्ने दर्शकहरूलाई, भुन्टी भन्दा पनि कान्छीमा तपाईँ व्यस्त हुनुहुन्छ, कान्छी हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
कान्छी हेर्ने, कान्छी
Thank you भन्छु।
सबैजनाले हेरिदिनु होला भन, thank you भन्छ।
हो, सबैजनाले हेरिदिनु होला भन्नुहुन्छ।
अनि thank you पनि भन्छु।
Thank you. अब यता अलिक उता आउनु न है, मलाई सजिलो पनि हुन्छ हजुरलाई क्वेसन सोध्न।
यता हेर न,
अब तपाईँ पनि मम्मीसँगै हुनुहुन्छ होइन, मम्मीको उपचारमा तपाईँ पनि जोडिनु भएको छ, तपाईँले भुन्टीबाट कान्छीबाट कमाएको पैसा पनि मम्मीलाई उपचार गरिरहनु भएको छ अरे हो? हो, कति खुसी लाग्छ? अब म चाहिँ यति सानोमा कमाउने भएँ भन्ने भएको छ?
अझ धेरै कमाउन मन लाग्छ अरे, अनि अझै म धेरै राम्रो गरेँ भने मैले धेरै पैसा पाउँछु होला भन्छ।
आज किन कम बोलेको भुन्टो?
होइन।
बोल नि त, थकेला आएर नि त।
हिजो अस्ति नै त मलाई बेच्ने गरी बोल्नुहुन्थ्यो त।
आज धेरैजना देखेर हो।
हो, अप्ठ्यारो लाग्यो हो आज धेरै मान्छे भएर। अब तपाईँको नयाँ रोल के छ, केमा खेल्दै हुनुहुन्छ, केमा आउँदै हुनुहुन्छ अब?
अब उता केमा आऊ रे तिमी?
म कान्छी सिरियल।
हो,
यता अलि राम्रो हेरेर भन्न, कान्छी सिरियलमा के भनेर आउँछौ रे?
अनुषा।
अनुषा।
अनुषा है, अनुषा भनेर अब ठुलो अनुषा बन्ने कि नबन्ने?
भन्ने।
कहिले बन्ने?
ठुलो भएपछि।
अलिक ठुलो भएपछि ठुलो अनुषा बन्ने हो। त्यसपछि त अझ ठुलो कलाकार बनेर सबैलाई चिनाउनु पर्छ। हस्, बाबाले के भन्नुहुन्छ?
हस्।
अब भुन्टी कान्छी खेल्नु भन्नुहुन्छ कि होइन अब नखेल्ने भन्नुहुन्छ, पढ्नुपर्छ भन्नुहुन्छ?
खेल्न भन्नुहुन्छ। धेरै कहिले काहीँ मात्रै हुन्छ सुटिङ।
धेरै दिन हुन्न, पढ्न डिस्टर्ब हुन्न भन्न खोजेको के उसले।
ए अँ, त्यही भएर पढ्नु पनि पर्यो खेल्नु पनि पर्यो भन्नुहुन्छ। हो, हजुरलाई पनि राम्रो लागिरहेछ अहिले त्यता खेल्दाखेरि चाहिँ हजुरलाई चाहिँ कतिको खुसी लागिरहेछ?
धेरै।
धेरै हो। के भन्नुहुन्छ अब अन्य सहयोग गर्ने मम्मीलाई यति बेलासम्म अहिलेसम्म सहयोग गर्ने हजुरको चाहिँ अङ्कल आन्टीहरूलाई चाहिँ के भन्नुहुन्छ?
Thank you भन्छु।
हो, अझै सहयोग गर्नुहोस् भन्नुहुन्छ? हो, भन्नुहुन्छ। खै कसरी भन्नुहुन्छ भन्नु त?
भनिदेऊ न,
भन्नु न,
सबैजनाले सहयोग गरिदिनु होला भन।
भन्नुहोस् त, कसरी भन्नु?
सबैले सहयोग गर्दैछ भनेर।
त्यही भन्नुहुन्छ। ओके, हुन्छ। अब हस्पिटल लिएर जाँदै हुनुहुन्छ, छिट्टै दिदीलाई निको भएको खबर र पूर्ण रूपमा अपरेसन सक्सेस भएको खबर दर्शकहरू बिच बाँड्न पाऊँ, यही शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, thank you.